प्रधानमन्त्री अलग लेभलका ही बन्दा है भाइ। कुनै दिन विपक्षीहरूले हाम्रो सम्मान्य प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छैन।
जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्री बालेन शाहको तीव्र प्रशंसा गरेका छन्, एकदमै तारिफ गरिएका छन्।
त्योभन्दा पनि ठुलो कुरा म उहाँको माइन्ड सेटको सलाम गर्छु।
सीके राउतले रास्वपाका महाधिवेशन उद्घाटन समारोहमा बोल्दै शाहको प्रसङ्ग थुप्रै शब्द खर्च गरिएको छन्। प्रधानमन्त्री बालेन शाहको प्रसङ्गमा थुप्रै शब्द खर्चिए। सीके राउतले नेपालका प्रधानमन्त्री युवा हुनका साथै स्टाइलिश र ड्यासिङ भन्दै तारिफ गरेका हुन्। प्रधानमन्त्रीले लगाउने कालो पोसाकलाई उनले देवानन्दसँग तुलना गरेका छन्। राउतले भने, भारतमा देवानन्दलाई नै कालो लुगा लगाउन निषेध गरेका थियो, तर हाम्रो देशमा पनि विपक्ष प्रधानमन्त्रीको कालो लुगा लगाउन नपाउन भनेर ऐन ल्याउने माग गरिरहेको केही बेरमै छैन।
दिन विपक्षीहरूले हाम्रो सम्मान्य प्रधानमन्त्रीजीलाई कालो ड्रेस लगाउन निषेध गर्ने ऐन ल्याउनु पर्यो भन्न पनि बेर छैन।
प्रधानमन्त्री बालेन शाहलाई हिमाल पहाड मधेस सबैतिर जनताले अगाध माया गरेको राउतले बताइएको छ यो भिडियोमा।
यति जनताले अगाध माया गरेका छन्, हिमाल पहाड मधेस सबैतिरको जनताले अगाध माया गरेका छन्, जस्तो इतिहासमा कहिले देखिएको थिएन।
सीके राउतले थपे, प्रधानमन्त्री प्रति जनताको यस्तो माया कि इतिहासमा कहिले देखिएको थिएन। यो सपोर्ट र ड्यासिङ र इन्टेलिजेन्ट युवा हामीले त पाएका छौँ। हाम्रो प्रधानमन्त्री अलग ही लेभलका बन्दा है। उहाँ समयभन्दा माथि पुगेर समाधान कसरी गर्ने भनेर सोच्नुहुन्छ। मधेसको छोरा प्रधानमन्त्री बनाउन रास्वपालाई धन्यवाद दिन आफू महाधिवेशनमा आएका उनले बताएको थियो कि प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले रास्वपामा गरिएको सहमतिका एकाएक र आरक्षण पालना गर्ने प्रतिबद्धता जनाएका छन्। चुनाव अघि नै बालेनको खुट्टामा बल पुर्याएको भन्दै अब गोल हान्ने जिम्मा त बालेनकै भएको प्रश्न पारेको छ रवि लामिछाने। प्रधानमन्त्री बालेन शाहले भारतसँगको सीमा समस्याबारे ब्रिटेनको मध्य नखोजिएको स्पष्टीकरण दिएका छन्।
सीमाको विषयमा पनि चिन्ता लिनुभएको थियो। हामीले सीमाको विषयमा बोल्दाखेरि पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्, हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका
आफूले कालापानी लिपुलेख र प्रमाण मात्र ब्रिटिशसँग लिन खोजेको उनको भनाइ छन्। रास्वपाको महाधिवेशन उद्घाटनमा समारोहमा बोल्दै बालेन शाहले आफूले सीमाको विषय बोल्दा त आपत्ति जनाएको प्रति आश्चर्य व्यक्त गरे। राष्ट्रपतिप्रतिको आफ्नो प्रतिबद्धता र आशंका नगर्ने उनले आग्रह गरेका छन्। भने त हामीलाई सीमाको विषय बोल्दा उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनु भयो। मलाई र अचम्म लाग्यो कि तपाईहरूको प्रमाण छ भन्ने त्यो ल्याउनुहोस्, हामी सीमित र प्रमाण छ, कालापानी लिपुलेख प्रमाण छ र ब्रिटिस राज्य गर्दा कालापानी लिपुलेख त्यो प्रमाण ल्याउन भनेको ब्रिटिसलाई मध्यस्थकर्ता बनाउन खोजेको होइन। हामी त हाम्रो छिमेकी सीमित र आफै कुरा गरेर मिलाउँछु, हामीप्रति प्रमाण छ र हामी ल्याउँछु, त्यो कुरा त गरिरहेको हो। यसमा आशंका मान्नु पर्दैन, मेरो राष्ट्रियतामा कुनै पनि आशंका गर्नु पर्दैन। यो बालेन शाहको भनाइ हो।
त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन, मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
प्रधानमन्त्री बालेन शाहले आफ्नो नेतृत्व र वर्तमान सरकारले विगतमा र फट्याई र बदमासी गर्ने कसैलाई पनि नछाड्ने बताइएका छन्। सरकारी रकमको दोहन गरिएको भए त उनीहरूलाई कारवाहीको दायरामा ल्याउन भनाएका छन्। सत्तारूढ दल रास्वपाको महाधिवेशन र उद्घाटन समारोहमा प्रधानमन्त्री बालेन शाहले यस्तो बताएका हुन् कि भने त हाम्रो पार्टीका विकासवादी काम गर्ने पार्टी हो, अगाडि बढ्ने पार्टी हो। पुराना कुरा लिएर निहु खोज्दै बस्ने होइन। कस्तो कुरामा मात्रै निहु खोजिन्छ भन्ने त विगतमा दिनमा पनि फटाई भएको सरकारी रकमको दोहन भएको भन्ने निहु खोज्दैछौ। अख्तियारलाई 5 घण्टा होइन, आवश्यक परेमा 5 वर्ष नै अख्तियारलाई राखेर सरसल्लाह गरिनेछ। हामी त नियमभन्दा बाहिर जाँदैन, नियम कानुन मिच्दैन र हाउभाउ हेर्दा त अनियन्त्रित देखिन सक्छ, तर सबै कुरा नियन्त्रणमा छ।
देखिएला, त्यो देखिएको मात्रै हो, सबै चिज नियन्त्रणमा छ, कुनै चिज आउट अफ कन्ट्रोल गएको छैन।
प्रधानमन्त्री बालेन शाहले त यहाँसम्म पनि रुकेन। उहाँले प्रधानमन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता हुन्, तर बालेन शाहले आफ्नो पार्टीका पहिलो महाधिवेशनमा र अनौपचारिक शैलीमा सम्बोधन गरेका छन्। तर नबोलो र भन्छु भन्ने ल दिन आइहाल्छ भन्दै उनले भाषण सुरु गरेका थिए।
नबोलौँ भन्छु, बोल्ने दिन आइहाल्छ है।
बालेन सरकारलाई एक्सिलेटर मात्र होइन ब्रेक पनि लगाउनु पर्छ भनेर त सुझाव आइरहेको भन्दै यसमाथि टिप्पणी गरे। सरकार लोकल नभएर एक्सप्रेस गाडी भएको बताइएको छन्। बालेन शाहले सरकार भनेको त गाडी जस्तो हो, ब्रेक पनि लगाउनु पर्छ भनेर त धेरैले चिन्ता व्यक्त गर्नुभएको छन्। लोकल रोडहरूमा हिँड्दा र खेरी यो ठिक कुरा हो, तर हाम्रो पार्टी लोकल होइन, एक्सप्रेस गाडी हो। यो गन्तव्य पुगेपछि मात्रै ब्रेक लगाउँछ, गन्तव्यभन्दा अगाडि ब्रेक लगाउनु पर्दैन, यो अनियन्त्रण पनि छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राजावादीहरूको भोट पनि राजपाले पाएको बताएका छन्। राजपाको महाधिवेशनमा उद्घाटनमा समारोहमा बोल्दै उनले बालेनले राजा ल्याउँछ भन्ने आशा र जनतामा रहेको बताइएको छन्। राजावादीहरूले यही प्रचार गरेका छन् कि राप्रपाका यही भिजन छ कि राजा ल्याऊ देश बचाऊ, तर यहाँ धेरै जब सत्तामा पुगिन्छ, चाहे राजेन्द्र लिङ्गदेनको पार्टी हो, राप्रा हो, चाहे राजपा हो, चाहे एमाले, काङ्ग्रेस, जुनसुकै पार्टी हो, लोकतन्त्रले छाड्न सक्दैन। उनीहरू लोकतन्त्रमा हेरिएको छ, देखिएको छ कि सत्ताको गद्दीको कुर्सीको पैसा र कुर्सीको मजा। राजेन्द्र लिङ्गदेनले भने राजा चाहिन्छ भन्नेहरूको भोट त पनि तपाईहरूले राजा चाहिन्छ भन्ने त पार्टी राप्रा हुँदा हुँदै बालेन राजा ल्याउँछ भनेर तपाईहरूले भोट दिएका छन्। तपाईहरूको विशिष्ट र जिम्मेवारी थियो जनताको यो विशिष्ट चाहनालाई सम्बोधन गर्नुपर्ने। तर राजेन्द्र लिङ्गदेनले समयमा नेता मात्र नभई संविधान र संवैधानिक व्यवस्थामा पनि रहेको बताइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा सुरु भएको प्रथम महाधिवेशनमा उद्घाटनमा 17 ग्रेस्ट र हाउसको चौरमा सम्पन्न भएको थियो। तर पानी पर्ने बित्तिकै बालेनले उद्घाटन स्थलको समस्याको बावजुद सम्पन्न भएको महाधिवेशनमा 15,000 हाराहारीमा सहभागी भएको सुरक्षा संयन्त्रको र आकलन गरिएको छ। पानी परिरहेको पनि असार महिना चितवनको र उखारमा गर्मी पनि सहभागीलाई तोकिएको समयभन्दा करिब 1.5 घण्टा ढिला भएको महाधिवेशन उद्घाटन कार्यक्रममा एकसाथ र अतिथिलाई कुरा मञ्चमा एकसाथ अभिएका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उद्घाटनको क्रममा अतिथिहरूलाई समेत घण्टी बजाउन देखिने र आकलन गरिएका छन्।